यो लोकतन्त्र होइन कि अध्यादेश तन्त्र भयो नेपालमा। किनभने हिजोका पार्टीहरूले ओलीले, देउवाले, प्रचण्डहरूले अध्यादेश चाहिँ भ्रष्टाचार गर्नलाई, राष्ट्रघात गर्नलाई लिएर आउँथे, बुझ्नु नि। तर अहिले यी सबै भ्रष्टाचारी र राष्ट्रघातलाई थुन्नलाई ल्याउँदैछ। बालेनले गर्लान् नगर्लान् थाहा छैन, रामचन्द्र पौडेललाई के थाहा छ भने यसले भ्रष्टाचार विरुद्ध अभियान सबैलाई थुन्दै गयो भने म पनि जेल पर्छु भन्ने थाहा छ, थाहा छ।
त्यो चाहिँ थाहा छ। फेरि
बालेनको कामले उनको सातो खाइरहेछ, बालेनको कदमले होइन। हितेन्द्र देव साकेलाई स्वयं केपी ओलीले नियुक्ति गरेका थिए नि त। केपी ओली निकट मान्छे कसैले देशको पक्षमा काम गर्न सक्छ भने गर्छ। केपी ओली यो देशको लागि राजनीतिमा आएकै थिएन, यो देश बर्बाद बनाउन आएको थियो नि त। अनि 1500 जना काङ्ग्रेस एमाले माओवादीका सदस्य बराबरका सदस्य हुन् नि त, किनकि राजनीति नियुक्ति पाएका हुन्। यिनीहरूले नुनको चोखो गर्छन्, अर्थात् मालिकको सेवामा समर्पित हुन्छन्। अब त्यो हर्के हवलदारले कसको राजीनामा माग्छ अनि बालेनलाई के फरक पर्छ?
हो
जेनजी आन्दोलनको उपलब्धि थियो भने यिनी पनि पूर्व राष्ट्रपति भइसक्थे, यिनलाई पनि थुनिसक्थ्यो। पहिलो निर्णय पूर्व प्रधानमन्त्रीलाई थुनेको छ। यदि जेनजी आन्दोलनपछि तपाईँको अन्तरिम संविधान, शक्तिशाली अन्तरिम संविधान बनेको यी राष्ट्रपति पनि फालिन्थे, यिनी पनि पूर्व भइसक्थ्यो र यिनलाई पनि थुनिसक्थ्यो।
छ।
राष्ट्रपति विरुद्ध अख्तियारमा गम्भीर मुद्दा छ, मुद्दा लिएर जाने नै हामीहरू नै हौँ। राप्रपाले स्पष्ट रूपले संघीयता र यो राष्ट्रपति प्रणाली खारेज गर, हाम्रो 5 सिट तपाईँलाई दिन्छु भनेको छ। अब त्यो दिने बित्तिकै यिनीहरूसँग भारी मतान्तरले 2/3 मत हुन्छ, 2/3को बहुमतले राष्ट्रपति पनि फाल्न सक्छ। प्रधानमन्त्री बन्ने सपना देखेका हर्क साम्पाङ राईले बालेन प्रधानमन्त्री रहन्जेल म त कहिले पनि नबन्ने भयो भनेर यिनी आगो ओकल्न थालेका हुन्। सुन्नु, यिनले आगो पनि ओकलेन भने अनि हर्क हर्क किन भन्ने? तपाईँले हर्कको नाम किन लिने अनि मैले त्यसको विश्लेषण किन गर्नुपर्ने? त्यसकारण उनी नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, यिनी अहिले त्यो रणनीतिमा छन् हर्क साम्पाङ राई। जस्तै गाली खायो भने पनि गुमनाम त भएन नि, चर्चा भइरहेको नि। बालेनले देशको लागि र जनताको लागि राम्रो काम गरे भन्ने चर्चा चलिरहँदाखेरि हर्क साम्पाङ राईले बालेनको विरोध गरे भन्ने चर्चा चलिरहेको छ, वा हर्क साम्पाङ राईले बालेनको राजीनामा मागे भन्ने चर्चा चलिरहेको छ। त यिनले एउटा बाटो अप्नाए जुन बाटोबाट यिनी बदनाम भए पनि यिनी गुमनाम हुन चाहँदैनन्। सुकुम्बासीको भएको भए त भत्काउँदै भत्काउँदैन नि।
भत्काएको पनि छैन नि त।
सुन्नुहोस् न, सुकुम्बासी भएको भए त उनलाई व्यवस्थापन गर्छ नि। त्यहाँ त तपाईँको त्यो बालेन जस्तो 10 जना किन्न सक्ने मान्छेको घर रहेछ हौ त,
बालेन जस्ता 10 जनालाई किन्न सक्ने।
10 जनालाई किन्न सक्ने मान्छेको घर रहेछ। इन्द्र चामलिङ राई साहब, म नाममा मिस्टेक नहुन सक्छ, को छोरीको घर भनेर उनले भनिरहेछन्। जुन घर जुन जग्गामा बनेछ त्यो जग्गा स्वयं चामलिङ राईहरूकै लास गाड्ने ठाउँ हो भनेर त्यहाँका पुरानो रैथाने मान्छेले मसँग संवाद गरेका छन्। त्योसम्म तपाईँको हर्क साम्पाङ राईको पार्टीको महत्त्वपूर्ण सदस्य भन्ने कुरा आयो। अब त्यस विरुद्ध उसले लेखिसक्यो होइन कोही पनि होइन, यो साधारण सदस्य पनि छैन भनेर फेसबुकमा स्ट्याटस लेखे।
होइन, एउटा म त्यहाँ आउँदैछु।
त हुकुमवासीहरूलाई सम्म संरक्षण दिएर रहेछ उसले।
म होइन, म
सुकुम्बासीको नाममा 8 तला 9 तलाको बिल्डिङ, 10 करोडभन्दा माथिको बिल्डिङ छ त्यो भत्काउनै लाग्दाखेरि पनि यो मेरो पार्टीका सदस्यको भत्किन लाग्यो भनेर विरोध गरे हो कि? त्यहाँ सबै स्ट्रक्चरहरू बनाउनेको ठेकदार उनी रहेछन्। अनि कहाँ जग्गा कसरी आयो र यो जग्गा कसरी मेरो छोरीलाई दिउँ उनलाई राम्रोसँग थाहा रहेछ। मैले उनलाई यो प्रश्न स्वयं सोधेछु मैले नै।
के भन्नुभयो
उनी अगबकाएका छन् र पत्रकार साथीहरूलाई चिया कफी खुवाउँछु भनेर भनेका छन् उनले। आउनुहोस् न तपाईँहरू बस्नु, चिया कफी बसेर सँगै खाउँ भनेर त पत्रकारलाई घुस खुवाउने दुष्प्रयास गरे त्यो राईजीले।
ए चिया कफी
100को नोट किन पास गराउन नसकेको? त्यो 100को नोटमा लिपुलेक लिम्पियाधुराको नक्सा गराएको 100को नोट सुशीला कार्की आएर पास गराउनु पर्यो, केपीले किन नगरायो त? उसले राजनीतिक दाउपेच खेलेको थियो, किन नबुझेको? कच्चा खेलाडी जस्तो हुनुहुँदो रहेछ तपाईँहरू।
भनेपछि केपी ओलीहरूकै कारण हो।
त्यहाँ सेना किन नपठाएको? बेचेकै केपी ओलीले। 2053 सालमा तपाईँले महाकाली बेच्नुभयो, महाकाली बेचेपछि गुमाएको भूभाग होइन त्यो भने कस्तो नबुझेको?
केपी ओलीले नै बेचा
तपाईँ त जन्मिनु भएको थिएन होला।
थिएन, म जन्मेको थिएन।
अनि तपाईँ नजन्मिँदै उसले महाकाली बेचेर महाकाली बेचेपछि गुमाएको भूभाग हो त्यो। त्योभन्दा अगाडि त्यहाँ जनगणना हुन्थ्यो र चुनावमा भोट हाल्थे जनताले। त्यो बेचिसकेपछि भोट हाल्न नपाएका जनगणना नभएका हो। आवाज उठाउँछन् मात्रै होइन कि त्यो फिर्ता ल्याउँछ बालेनले, किनकि बालेन शासक हो क्या, यिनीहरू चाहिँ अपराधी थिए।
बालेन शासक हो।
केपी ओली, शेरबहादुर प्रचण्ड यिनीहरू अपराधी थिए। सबैले यो हर्क साम्पाङ राईलाई यो प्रश्न सोधौँ न। मनोराको त्यो आलिसान चर्चहरू त्यो खान पनि गरिबहरूले सञ्चालन गरेका हुन् त, के खरको झुस नै थियो त त्यहाँ? फेरि त्यो घर भत्काउँदै गर्दाखेरि एकजना पनि घरधनीहरू किन आएनन् त्यहाँ रुवावासी गर्न? जति पनि तपाईँले सुकुम्बासीको टोल टोलमा जहाँ जहाँ आज डोजर चलेको छ र घर आज स्वतन्त्र बनेका छ, त्यहाँ आएर रुवावासी गर्ने तपाईँको सुकुम्बासी बाहेक कोही पनि देख्नु भएन। यो घरै नभत्किकन चाहिँ यसमा थोरै भए पनि अंश यिनको भएको हुनाले इन्द्र चामलिङ र उनको छोरी आयो होलान्, तर ठुला ठुला बिल्डिङ भयो त कोही पनि आएन नि त। अनुहार चिनिन्छ, यो काङ्ग्रेस एमालेको अनुहार हो भनेर चिनिन्छ भनेर अनुहारसम्म देखाउन आएन लाजाले। तपाईँको करोडौँको घर भत्किँदैछ, घरधनी को थाहै छैन,
करोडौँको घर भागाभाग छ।
भागाभाग।
भनेपछि ती सुकुम्बासीको हुकुमबासी, अनि त्यो अनुहार एमालेको नेताको अनुहार पर्छ कि भनेर लुकेका हुन् कि काङ्ग्रेसको नेताको अनुहार पर्छ कि भनेर चिन्छन् जनताले भनेर अझै लज्जित हुन्छ भनेर लुकेका हुन् कि? केपी ओली बोलेको देख्नुहुन्छ तपाईँ?
बोल्नु भएको छैन, होइन,
कहीँ पनि बोलेको छैन केपी ओली। प्रचण्डको हालत हेर्नुहुन्छ, राजनीतिबाट म चाहिँ सन्यास लिउँ कि भन्न थाले। प्रचण्ड लामो समयसम्म बोलेको थिएनन्, किन गायब भयो भनेको त अहिले अब राजनीतिबाट सन्यास लिउँ कि भन्ने विचारमा। यिनको कोसिस के हुनसक्छ भने मैले तिमीलाई सहयोग गरेँ, कम्तीमा मलाई चाहिँ छोडिदेऊ, छोडिदेऊ।
मलाई चाहिँ छोडिदियो
तर यिनीलाई के थाहा छैन भने शासकले आफ्नै छोरालाई, आफ्नै बाउलाई वा आफ्नै श्रीमतीलाई, आफ्नै भाइलाई छोड्दैन। त्यो शासकको बालेन शाह। धेरै ठाउँ जुन लाल पूर्जाहरू ढ्याप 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 हालिएको छ, अब यो लाल पूर्जा र यी सुकुम्बासीहरूको कुरा 60 वर्ष 70 वर्ष पुरानोहरू आएर बसेको र त्यो लेभलको लाल पूर्जा आएको छ भने सरकारले सोच्न सक्छ। तर भर्खरै केही दिन अगाडि, केही वर्ष अगाडि आएको छ भने राजनीतिक दल र त्यसबाट प्रभावित भएर टुडीखेल बेचेकोसम्म फिल्म बन्यो यहाँ नेपालमा, थाहा छैन?
भन्यो।
खोलामुनिको जमिन बिक्री गरेको त्यतिखेर तपाईँले हामीले हेरेका छैनौँ।
ओ
र उनीहरूले टेली सिरियलमै तपाईँको टुडीखेल यो जग्गा खाली छ भनेर पहाडको जनतालाई ल्याएर बेचेको देखाएको तपाईँले हेर्नु भएको छ कि छैन? देशको महत्त्वपूर्ण जिल्लाहरू मार्फत, जिल्लाहरूको मालपोत मार्फत दल, राजनीतिक दल र बिचौलियाको सेटिङमा यस्तो खालको घरको मलाई लाग्छ हजारौँ हजार रोपनी,
त भनेपछि कर्मचारीको नेताको सेटिङमा चाहिँ
बोल्न दिनुहोस् न, हजारौँ होइन लाखौँ रोपनी जमिन राजनीतिक कार्यकर्ताको भागमा परेको हुनसक्छ। अब त्यो उनीहरूसँग त्यो ढट्टा हेऱ्यो भने थाहा हुन्छ कि त्यो सेटिङमा गएको छैन भने तपाईँ ग्यारेन्टी गर्नुहुन्छ? म चाहिँ छ भन्ने ग्यारेन्टी गर्छु, म प्रमाण दिन सक्छु तपाईँलाई त्यस्ता खालको लाल पूर्जा आएको।
प्रमाण दिनुहोस् त।
एउटा कुरो के हुन्छ भने नेपाली राजनीतिमा बालेनको हाइट यति माथि पुगिसक्यो नि, अब हर्कजीले गाली गरेको त्यो आवाज नै बालेनको कानसम्म पुग्दै पुग्दैन क्या, पुग्दै पुग्दैन।
पुग्दै पुग्दैन।
किनभने नेपाली जनताले त्योभन्दा अगाडि नै यसको आवाज बिचैमा बन्द गरिदिइसक्छन्। हर्कको आवाजहरू, हर्कको स्ट्याटसहरू हुन्छ नि कोही।
भनेपछि केपी ओलीको राजनीति सकियो अब।
अब राजनीति सक्यो होइन, उनी देश विदेश होस् वा पानी मुनि लुकेर बस्यो भने पनि उनको अबको जीवन भनेको जेल नै हो र काल कोठरी नै हो।
दर्शकवृन्द नमस्कार, आज हामीसँग अभियन्ता मनोज सापकोटा हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
यति बेला बालेन शाहले झन्डै 1500 भन्दा माथिका संवैधानिक नियुक्तिमा जुन विभिन्न राजनैतिक दलबाट नियुक्ति खाएका थिए, उनीहरू सबैको जागिर एकैपटक चैट हुने व्यवस्था मिलाएका छन्। त्यसमा सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ, दुःख लाग्दो भनौँ अथवा के भनौँ, बिचरा हितेन्द्र देव शाक्यकोलाई चाहिँ जो सरकार आए पनि लखेट्या लखेटै छ। तपाईँले कसरी हेर्नु भएको छ?
अनि उसलाई केपी ओलीको सालोको रूपमा हेरिन्छ नि त।
केपी ओलीको सालोको रूपमा काम त गरिरहेका थिए नि त।
काम उसको बाध्यतात्मक परिस्थितिले गरे जस्तो देखाएको हो, उसले काम गरेको होइन। कुनै न कुनै रूपले कुलमान विरुद्ध षड्यन्त्रमा लागेकै थिए। विशेष गरी कसरी केपी ओली निकट मान्छे कसैले देशको पक्षमा काम गर्न सक्छ भने गर्छ, गऱ्यो भने पनि उसलाई जागिरबाट निकाल्छ केपी ओलीले। केपी ओली यो देशको लागि राजनीतिमा आएकै थिएन, यो देश बर्बाद बनाउन आएको थियो नि त। त्यस कारणले अहिले कुलमान घिसिङको सवालमा यिनी
हितेन्द्र देव शाक्यको सवालमा ओके, ए हुन्छ, होइन, हितेन्द्र देव शाक्यको कुरा उठाएको थियो त्यही भएर।
कुलमान घिसिङको सवालमा त मलाई मेरो भाषामा बोल्न दिनु न, तपाईँ नै सबै बोलिदिने भए मैले केही भन्दिनँ। अहिले कुलमान घिसिङको सवालमा कुलमान घिसिङले राम्रो गर्दा गर्दै अदालतले यिनलाई स्थापित गरेपछि यिनले कुलमान जतिको गरेन भने म भोलि गाली खान्छु भनेर गरे जस्तो देखाउन खोजेका हुन्। त्यसमा पनि तपाईँको केपी ओली भागे, सरकार चेन्ज भए, अब अहिले बालेन प्रधानमन्त्री छन्, त्यस्तो केही देखिएको त खुलेर राम्रो काम गरेको त के नै देखिएको छ त, केही पनि देखेको छैन। त्यसकारण उनले राम्रो गरेनन्, उनले अरूमाथि नराम्रो गरेर आफू सदा सर्वदा पदमा रहिरहने कर्म गरे, केपी ओलीसँग हातेमालो गरे, यसको सजाय पाएको हुन्, अरू केही पनि होइन।
भनेपछि बालेन शाहले जुन अध्यादेश मार्फत 1500 भन्दा माथिका जुन कर्मचारी अथवा नियुक्ति खाएका थिए विभिन्न राजनीतिक दलहरूबाट, जे गरे ठिक गरे।
अनि त्यो गर्नै पर्ने थियो त, किनभने तपाईँको नुनको चोखो त गर्थे नि त उनीहरूले। हितेन्द्र देव शाक्यलाई स्वयं केपी ओलीले नियुक्ति गरेका थिए नि त, नेकपा एमाले नियुक्ति गरेको हो नि त। अनि 1500 जना काङ्ग्रेस एमाले माओवादीका तपाईँका सदस्य बराबरका सदस्य हुन् नि त, किनकि राजनीतिक नियुक्ति पाएका हुन्। यिनीहरूले नुनको चोखो गर्छन्, अर्थात् मालिकको सेवामा समर्पित हुन्छन्। यिनीहरूलाई जागिर दिने मालिक त त्यही केपी ओली वा देउबा वा प्रचण्ड थिए नि त। यिनीहरू रहन्जेल सरकारमा बालेन हुन्थे, सत्तामा अहिले पनि उनीहरू नै हुन्थे कि। यो आवश्यकता थियो, बडो स्वागतयोग्य छ। र बालेन पहिलेभन्दा जुरुक्कै उठेर झन् ठुलो शक्तिशाली बनेका छन् र अध्यादेशले त यिनीसँग अब राष्ट्रपति नै थुरुरुरु भएका छन्।
ओके, जस्तै सुशीला कार्कीले आफ्ना स्वकीय सचिवलाई पनि एक ठाउँमा चाहिँ जागिर खुवाएकी थिइन्, उनको पनि जागिर जाने भएछ, किन यस्तो गरे भन्ने प्रश्न पनि उठिरहेछ। बिचरा सुशीला कार्कीको स्वकीयलाई त राखिदिए भए हुन्थ्यो नि त भन्ने छ नि त फेरि।
कसैले प्रश्न उठाउनु आवश्यकै छैन। अब नयाँ सरकारले आफू अनुकूल देश विकासको पक्षमा काम गर्ने एउटा स्पिड समाउँदै गर्दाखेरि कोही पनि बाधा बन्न सक्छन् के। राइट म्यान राइट प्लेसहरू ल्याउनु पर्ने हुन्छ। कोही सुशीला कार्कीको प्रिय पात्र भएरै उसलाई पदमा राख्नुपर्ने कुनै ग्यारेन्टी छ र? कि त्यो आवश्यकता हो र? होइन नि। आवश्यकता के हो भन्दाखेरि बालेन सरकारले डेलिभरी कसरी दिने र त्यसमा हस्टेमा हैसे मिलाउनु चाहिँ को सही उपयुक्त पात्र हुन्छ त्यसको विषयमा कुरा गरौँ न। अब यो जे हटाए हटाए हट्यो, यो बालेन आदि तुफानको प्रभाव हो जसको कारण उनीहरूको जागिर गयो जाँदैछ।
होइन, मैले भन्नु खोजेँ भनेपछि बालेन शाहले जनताको हितका निमित्त, जनतालाई सेवा दिनका निमित्त यिनीहरूबाट अब काम हुन सक्दैन, मैले नयाँ पात्र ल्याउनुपर्छ, नयाँ पात्रबाट मात्रै जनतालाई सेवा दिन सकिन्छ भन्ने हिसाबले 1500 भन्दा माथिको जागिर एकैपट्टि चट देखाइदिया हुन्।
उनीहरूको राजनीतिक नियुक्ति देश र जनतालाई डेलिभरी दिन, सेवा दिन थिएन के। तपाईँ एउटै प्रश्न पटक पटक सोधेर मेरो तर्फबाट आगो उकल्न किन चाहनुहुन्छ?
होइन,
उनीहरू कार्यकर्ताको रूपमा थिए, जागिरको लागि आए, अर्थात् त्यहाँ लुटपाट र भ्रष्टाचार गर्न मात्रै आए। र जुन जुन निकायमा यिनीहरूको नियुक्ति भएको थियो, तपाईँ सर्च गर्नुहोस् र सत्य तथ्य पत्ता लगाउनुहोस्, सबैले ब्रह्मलुट मचाएको होला र सबैतिरबाट राजनीतिक प्रभाव जमाएर बिना तपाईँको परिश्रम वा कति त तपाईँको अफिस पनि गएको छैनन् होला, तलब मात्रै बुझ्न जान्छन् होला, खातामा आइहाल्छ।
खातामा आइहाल्छ नि तलब त अहिले।
सुन्नुहोस् न, सिग्नेचर त गर्न जानुपर्छ नि त। हो, यस्तो हुन्थ्यो होला। त के भयो भने उनीहरू विशुद्ध राजनीतिक कार्यकर्ता थिए जसलाई निकाल्नु आवश्यकता थियो। बालेन सरकारको पक्षमा जुन यो निर्णय आएको छ र जुन आदेश भएको छ वा बालेनको जुन कदम छ यो स्वागतयोग्य छ। र मैले फेरि पनि दोहोऱ्याउँछु, बालेन झनै शक्तिशाली बन्दै गएका छन्। अब राष्ट्रपतिले पनि बालेनको अध्यादेशहरू नरोक्ने खालको छाँटकाट देखाएका छन्,
रोक्नै मिल्दैन रे, राष्ट्रपतिले रोक्नै मिल्दैन भन्ने प्रसङ्ग छ, त्यसमा उल्लेख छ। मैले भन्नु खोजेको
अनि होल्ड गराउन सक्छन् र अनेक दुःख दिन सक्छन्। यो संविधानै यस्तो गन्जागोल छ नि,
अझै दुईटा त होल्ड नै राख्नु भएको छ
होल्ड नै राख्नुभएको छ। तर यिनी गर्दैनन्, किनभने तपाईँको राप्रपाले स्पष्ट रूपले सङ्घीयता र तपाईँको यो राष्ट्रपति प्रणाली खारेज गर, हाम्रो 5 सिट तपाईँलाई दिन्छु भनेको छ। अब त्यो दिने बित्तिकै यिनीहरूसँग भारी मतान्तरले 2/3 मत हुन्छ।
भनेपछि
अब सुन्नुहोस् न, भारी 2/3 मत आइसकेपछि 2/3को बहुमतले राष्ट्रपति पनि फाल्न सक्छ, महाभियोग लगाउन सक्छ।
महाअभियोग लगाउन सक्छन्। भनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले बालेन सरकारलाई सहयोग नगरेको खण्डमा महाअभियोग लाग्ने ठोकुवा छ।
होइन, उसले जे गरे पनि सहयोग गर्नुपर्ने आवश्यकता छैन। बालेनको राम्रा कदमलाई साथ दिउन सकियो नि। देशको पक्षमा भएको निर्णय विरुद्ध दलबाट परिचालित दलपति जस्तो निर्णय गर्न थालेपछि त फाल्छ नि।
भनेपछि महाअभियोगको डरले पनि राष्ट्रपतिले चाहिँ काम गर्नुपर्ने बाध्यता छ यति बेला।
देखियो त्यस्तै त, कसैलाई बाँकी राखेको छैन। पहिलो निर्णय पूर्व प्रधानमन्त्रीलाई थुनिदिएको छ। यदि जेनजी आन्दोलनको उपलब्धि थियो भने यिनी पनि पूर्व राष्ट्रपति भइसक्थे, यिनलाई पनि थुनिसक्थ्यो। इजन्ट it, हो कि होइन? पहिलो निर्णय पूर्व प्रधानमन्त्रीलाई थुनेको छ। यदि जेनजी आन्दोलनपछि तपाईँको अन्तरिम संविधान, शक्तिशाली अन्तरिम संविधान बनेको यी राष्ट्रपति पनि फालिन्थे, यिनी पनि पूर्व भइसक्थ्यो र यिनलाई पनि थुनिसक्थ्यो। यिनी विरुद्ध पनि तपाईँको अख्तियारमा मुद्दा चलिरहेछ, थाहा छ छैन तपाईँलाई?
राष्ट्रपतिको विरुद्धमा पनि छ।
राष्ट्रपति विरुद्ध अख्तियारमा गम्भीर मुद्दा छ, मुद्दा लिएर जाने नै हामीहरू नै हौँ।
के को मुद्दा खासमा चाहिँ?
भ्रष्टाचारको मुद्दा छ, सुन्नुहोस्।
के को भ्रष्टाचार सम्बन्धी? के को भ्रष्टाचार सम्बन्धी?
सरकारमा भएको बेला यिनी योभन्दा पहिले मन्त्री पनि त भएका छन् नि धेरै पटक।
सभामुख पनि हुनुभएको थियो, मन्त्री
अनि होइन, अनि जस्तै उपचार खर्च लिए बापतको मुद्दा छ यिनीमाथि, उपचार खर्चको नाम 50 लाखको पोहोर सालकै कुरा छ। त्यो तपाईँले न्युज हेर्नु भएन क्या, होइन?
छ लिनु भएको छ। म लिँदिनँ भन्नुभएको थियो, पछि लिनुभयो राष्ट्रपतिज्यूले।
अनि यिनको बेलायतमा यिनको छोरा आलिसान जिन्दगी दुई चारवटा घर छ भन्ने सुनिएको छोरा, यिनको परिवार छोराहरू नै बेलायत बसिरहेछन्। त्यो बेलायतको सम्पत्ति कहाँबाट आयो त्यो छानबिन होला। अनि करब झापा र आफूसहित सिङ्गो परिवार जेल जाने सम्भावना छन्। अनिखेरि कहाँ बालेन सरकार विरुद्ध जान्छ? बालेनले कसैलाई बाँकी राखेका छैन। हेर्नुहोस्,
भनेपछि तपाईँले त कस्तो कुरा खोलिदिनु भयो भने उहाँमाथि पनि मुद्दा चलिरहेको छ र यति बेला उहाँका छोराहरूको सम्पत्ति पनि बाहिर छ, उहाँहरू छोराहरू लन्डनमा बसिरहेका छन्, त्यो सम्पत्ति कहाँबाट आयो, केबाट आयो? यदि असहयोग गरेको खण्डमा राष्ट्रपतिलाई पनि जेल हाल्न सक्ने आँट राख्छन् बालेनले,
होइन, त्यसमा त त्यसलाई त कुनै पनि हालतमा छानबिन गरेर ल्याउँछ, किनभने बालेन सरकारको यो आधी तुफानबाट मलाई लाग्दैन कोही बाँच्न सक्छ। यिनको कोसिस के हुन सक्छ भने मैले तिमीलाई सहयोग गरेँ, कम्तीमा मलाई चाहिँ छोडिदेऊ, छोडिदेऊ।
मलाई चाहिँ छोडिदियो
तर यिनीलाई के थाहा छैन भने शासकले आफ्नै छोरालाई, आफ्नै बाउलाई वा आफ्नै श्रीमतीलाई, आफ्नै भाइलाई छोड्दैन, त्यो शासक हो बालेन शाह, होइन? अब अहिले अपराधीहरूको के हुन्छ भने जेल गइसकेपछि पनि हामीलाई कम पिटोस् भन्ने हुन्छ क्या, बरु जेल हालिदियोस्, मिठो खाना दियोस् भन्ने हुन्छ क्या, जो हत्यारा अपराधीहरू हुन्छन् नि उनीहरूको हो। यिनीहरू त सबै राज्य विरुद्धको अपराधीहरू हुन् नि त।
भनेपछि
यिनीहरूले कमभन्दा कम सजाय हामीलाई दियोस् भनेर यो खालको हरकत अहिले केपी ओली बोलेको देख्नुहुन्छ तपाईँ?
बोल्नु भएको छैन। होइन
कहीँ पनि बोलेको छैन केपी ओली। प्रचण्डको हालत हेर्नुहुन्छ, राजनीतिबाट म चाहिँ सन्यास लिउँ कि भन्न थाले। प्रचण्ड लामो समयसम्म बोलेको थिएनन्, किन गायब भयो भनेको त अहिले अब राजनीतिबाट सन्यास लिउँ कि भन्ने विचारमा।
होइन, तपाईँको भनेअनुसार राष्ट्रपतिलाई समात्न सक्ने बालेन शाहसँग आँट छ भने देशको प्रमुख हो, राष्ट्रपति हो, आँट छ बालेन शाहसँग भन्ने प्रश्न हो क्या?
सजिलै होइन, बालेनले गर्लान् नगर्लान् थाहा छैन, तर रामचन्द्र पौडेललाई के थाहा छ भने यसले भ्रष्टाचार विरुद्ध अभियान सबैलाई थुन्दै गयो भने म पनि जेल पर्छु भन्ने थाहा छ, थाहा छ।
त्यो चाहिँ थाहा छ फेरि।
त्यसकारण बालेनको कामले उनको सातो खाइरहेछ, बालेनको कदमले होइन। जस्तो बालेनको कदम अहिले राष्ट्रपतिलाई थुन्ने नहोला, त एकपछि अर्को अध्यादेशलाई उसले त्यति लामो होल्ड नगरिकन, दुःख नदिकन झ्याउ कि झ्याउ पास गरिरहेको, त्यसले त तपाईँले अहिले 1300 देखि 1500 राजनीतिक नियुक्तिहरू खारिज हुँदैछ भन्दै हुनुहुन्छ, होइन? सहकारी सम्बन्धी नियमहरू आए त के हुन्छ भने नि, अध्यादेशले बालेन 4 गुणा बढी शक्तिशाली हुँदैछन्। यो अध्यादेश ल्याउनै पर्थेन बालेन शाहले, वा सुन्नुहोस् न, बालेन सरकारले यो अध्यादेश ल्याउनै पर्ने थिएन।
त्यसो भए
अध्यादेशको जुन यिनीहरूले अहिले किचोलो हाल्न खोजिरहेछ नि, यसको अभ्यास हिजो एमाले, केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले नगरेको होइनन्, यिनीहरूले नै सिकाएको हुन् बालेनलाई। त बालेनले अध्यादेश नल्याउन सक्थ्यो। यो अध्यादेश तन्त्र नै जस्तो भयो अहिले नेपालमा, यो लोकतन्त्र होइन कि अध्यादेश तन्त्र भयो नेपालमा। किनभने हिजोका पार्टीहरूले, ओलीले, देउवाले, प्रचण्डहरूले अध्यादेश चाहिँ भ्रष्टाचार गर्नलाई, राष्ट्रघात गर्नलाई लिएर आउँथे, बुझ्नु नि। तर अहिले यी सबै भ्रष्टाचारी र राष्ट्रघातलाई थुन्नलाई ल्याउँदैछ। यिनले नियुक्ति गरेका अपराधीहरूलाई तपाईँको त्यो जागिरबाट निकाल्नलाई ल्याउँदैछन्। फरक कति छ हेर्नु न, हुकुमबासीको नाममा सुकुम्बासी भएर बसेकाहरूलाई तपाईँको कारबाही गर्नलाई ल्याउँदैछन्, जे जे ल्याउँदैछन्। यो ल्याउँथेनन् होला बालेनले, यिनीहरूले यदि सहयोग गरिदिएको भए। जस्तै राष्ट्रिय सभामा त यिनीहरूको छ नि बहुमत र दुई तिहाई बहुमत।
छ छ।
राज्यसभाको प्रमुखले तपाईँको मलाई चान्चुने नसोचे हुन्छ, म जे पाए त्यो पास गर्दैन, रोकिदिन्छु, धम्की दिइसकेको थियो त दाहालले, प्रचण्डको भाइले। त यिनीहरूले बालेनलाई असफल बनाउन कहाँ कहाँ यिनीहरूले नियुक्ति गराइसकेका छन्। त्यो 1500 जुन नियुक्ति छ नि राजनीतिक नियुक्ति हो, त्यसैको दममा अहिले पनि केपी ओली, प्रचण्ड, देउवाहरू भित्री चलखेल गर्दैछन्। र त्यो नै खाली गराइसकेपछि काङ्ग्रेस एमाले माओवादी मुक्त नेपाल बन्छ र तपाईँको बालेन झन् शक्तिशाली र स्ट्रङ बन्दै जान्छन्।
बालेन पो शक्तिशाली बन्ने भए त नेपाली जनताले राहत के पाउँछन् भन्नुहोस् त? अब त्यसो भए
अपराधीहरूलाई सजाय दिएर त्यहाँ देशभक्त नेपालीहरूको नियुक्ति भयो भने जो राइट म्यान राइट प्लेसको आधारमा नियुक्ति हुन्छन्, योग्य क्षमतामा पढे लेखेको हुन्छन्, उनीहरूले डेलिभरी दिन थाल्छन्, त्यसपछि नेपाली जनताले सुख पाउँछन्, पाउँछन्,
पाउँछन् नेपाली जनतालाई, अब डेलिभरी पाउँछन् नेपाली जनताले, पाउँछन्। अब
पाउँछन्। पाएन भने फेरि केपी ओली, प्रचण्ड ओली, देउवाहरूकै हालत हुन्छ, दिनुपर्छ। किनभने
बालेन शाहले यो राम्रोसँग बुझ्नु भएको छ, मेरो केपी ओलीको जस्तै हालत हुन्छ, मैले जनतालाई जसरी पनि सेवा दिनुपर्छ भन्ने कुरा
तपाईँ आज 30, 35, 36, 37 दिन भयो प्रधानमन्त्री नियुक्ति भएको, कुनै एउटा यस्तो काम उनले गरे जसलाई जनताले गाली गरे सुन्नुभएको छ बालेनलाई?
गरिराख त। अहिले सुकुम्बासीको विषयमा बालेन शाहको कारणले गर्दा दुईजनाको ज्यान गयो भन्न थालिसकेका छन् त, विभिन्न व्यक्तिहरूले भन्न थालेका छन्।
कसले भनेको छ? ती व्यक्तिहरू सबै भिजिलान्तेहरू हुन्, जनताले भनेको छैनन्। तपाईँ कोठामा अन्तर्वार्ता लिनुहुन्छ, म जनताको घर घर गएर जनताको आवाज बुझ्छु, तपाईँ र म फरकै त्यही छ नि। जनता जय जयकार गर्दैछ, मैले त देखिनँ त, मैले त जनताले मैले त जनताले विरोध गरेको देखाएको छैन।
होइन, म पनि जनताकामा पुग्छु, म पनि जनताकामा पुग्छु, जनताको पनि भावना बुझ्छु। देख्नु भएन, हर्क साम्पाङले त राजीनामा मागिसक्नुभयो, हर्क साम्पाङले राजीनामा मागिसक्नुभयो,
अब त्यो हर्के हवलदारले कसको राजीनामा माग्छ अनि बालेनलाई के फरक पर्छ? एउटा कुरो के हुन्छ भने नेपाली राजनीतिमा बालेनको हाइट यति माथि पुगिसक्यो नि, अब हर्कजीले गाली गरेको त्यो आवाज नै बालेनको कानसम्म पुग्दै पुग्दैन क्या, पुग्दै पुग्दैन।
पुग्दै पुग्दैन
किनभने नेपाली जनताले त्योभन्दा अगाडि नै यसको आवाज बिचैमा बन्द गरिदिइसक्छन्, हर्कको आवाजहरू, हर्कको स्ट्याटसहरू।
भनेपछि
किनभने सुन्नुहोस् न, हर्कले जुन राजीनामा मागेको छन् र जुन विरोधको रट्टान रटिरहेछन् नि, अब राम्रो काम गर्ने उनीहरूसँग अपर्च्युनिटी छैन, किनकि प्रधानमन्त्री बालेन छन्। अब त्यही प्रधानमन्त्री बन्ने सपना देखेका हर्क साम्पाङ राईले बालेन प्रधानमन्त्री रहन्जेल म त कहिले पनि नबन्ने भयो भनेर यिनी आगो ओकल्न थालेका हुन्। सुन्नु, यिनले आगो पनि ओकलेन भने अनि हर्क हर्क किन भन्ने? तपाईँले हर्कको नाम किन लिने अनि मैले त्यसको विश्लेषण किन गर्नुपर्ने? त्यसकारण उनी नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, यिनी अहिले त्यो रणनीतिमा छन् हर्क सामाङ राई। जस्तै गाली खायो भने पनि गुमनाम त भएन नि, चर्चा भइरहेको नि। बालेनले देशको लागि र जनताको लागि राम्रो काम गरे भन्ने चर्चा चलिरहँदाखेरि हर्क सामाङ राईले बालेनको विरोध गरे भनेर चर्चा चलिरहेको छ, वा हर्क सामाङ राईले बालेनको राजीनामा मागे भनेर चर्चा चलिरहेको छ। त यिनले एउटा बाटो अप्नाए जुन बाटोबाट यिनी बदनाम भए पनि यिनी गुमनाम हुन चाहँदैनन्, त्यसकारण यिनी यो लेभलको विरोध गर्छन्।
भनेपछि गुमनाम नहुनका निमित्त बालेन शाहको विरोध गरेका हुन् हर्क साम्पाङले, तपाईँको भनाइअनुसार
कारण त्यो हो। एउटा प्रमुख कारण त बालेनको प्रगतिसँग बालेनको कामसँग यिनी डाहा गर्छन् सुरुदेखि, अहिले मात्रै होइन। तर पटक पटक बालेनले I love you भनेर माफी मागेर वा बालेन स्वयं धरान गएर भेटेर हरेक कुरामा सभामुख उपसभामुखसम्म उनकै पार्टीको नियुक्ति गरे अडान लिएर उनले चाहिँ गुण लाउँदै गरे, उनले गुणको चाहिँ विषवमन गर्दै गरे हर्क सामाङ राईले।
किन विश्वाउन गरे?
अहिलेसम्म देखियो त्यही हो नि त।
हो,
त्यस कारणले यो फरक पर्दैन तपाईँको। अब अहिले तपाईँको त्यो इन्द्र चामलिङ राई भन्नेको जुन बिल्डिङ छ 10 तलाको बिल्डिङ, त्योसम्म तपाईँको हर्क सामाङ राईको पार्टीको महत्त्वपूर्ण सदस्य भन्ने कुरा आयो। अब त्यस विरुद्ध उसले लेखिसक्यो होइन कोही पनि होइन, साधारण सदस्य पनि छैन भनेर फेसबुकमा स्ट्याटस लेखे।
होइन एउटा म त्यहाँ आउँदैछु,
त हुकुमवासीहरूलाई सम्म संरक्षण दिएर रहेछ उसले।
म होइन, म
सुकुम्बासीको नाममा 8 तला 9 तलाको बिल्डिङ 10 करोडभन्दा माथिको बिल्डिङ छ, त्यो त्यो भत्काउनै लाग्दाखेरि पनि यो मेरो पार्टीका सदस्यको भत्किन लाग्यो भनेर विरोध गरे हो कि
एउटा कुरा, तपाईँ हिजो जानुभयो त्यो सुकुम्बासीको बस्तीको त्यो त्यत्रो बिल्डिङ हो कि अथवा त्यो चाहिँ अलिकति जग्गा मिचेको त्यो चाहिँ सुकुम्बासीको होइन भन्ने कुरा पनि छ नि त,
होइन? सुकुम्बासीको भएको भए त भत्काउँदै भत्काउँदैन नि।
भत्काएको पनि छैन नि त।
सुन्नुहोस् न, सुकुम्बासी भएको भए त उनलाई व्यवस्थापन गर्छ नि। त्यहाँ त तपाईँको त्यो बालेन जस्तो 10 जना किन्न सक्ने मान्छेको घर रहेछ हौ त,
बालेन जस्ता 10 जनालाई किन्न सक्ने
10 जनालाई किन्न सक्ने मान्छेको घर रहेछ। इन्द्र चामलिङ राई साहब, म नाममा मिस्टेक नहुन सक्छ, इन्द्र चामलिङ राईको छोरीको घर भनेर उनले भनिरहेछन्।
हो।
जुन घर जुन जग्गामा बनेछ त्यो जग्गा स्वयं चामलिङ राईहरूकै लास गाड्ने ठाउँ हो भनेर त्यहाँका पुरानो रैथाने मान्छेले मसँग संवाद गरेका छन्, मसँग कुरा गरेका छन्। त्यो 5-6 आनामा बनेको घर होला होइन, त्यो सानो टुक्रो चाहिँ नमरीमा हुनसक्छ, बाँकी सबै त्यो त्यसै गरी हट्पेको। र त्यो खोला जुन धोबी खोलाको दुई साइडको त्यो ढुङ्गाको खोलालाई जुन राम्रो बनाउँछ त्यो पुलहरूको ठेकदार उनी नै रहेछन्। त्यहाँ सबै स्ट्रक्चरहरू बनाउनेको ठेकदार उनी रहेछन्। अनि कहाँ जग्गा कसरी आयो र यो जग्गा कसरी मेरो छोरीलाई दिउँ उनलाई राम्रोसँग थाहा रहेछ। मैले उनलाई यो प्रश्न स्वयं सोधेछु मैले नै। उनी अकबकाएका छन् र पत्रकार साथीहरूलाई चिया कफी खुवाउँछु भनेर भनेका छन् उनले।
के भन्नुभयो?
आउनुहोस् न तपाईँहरू बस्नु, चिया कफी बसेर सँगै खाउँ भनेर त पत्रकारलाई घुस खुवाउने दुष्प्रयास गरे त्यो राईजीले।
ए चिया कफी, ए त्यो घर भत्काउन नदिनेका निमित्त
त्यो त्यस विषयमा उनको पक्षमा समाचार बनाइदिन भनेर होला। त कुनै न कुनै गोलझोल छ त्यहाँ, त्यसकारण उनले यो खालको लोभ्याउने प्रस्तावसम्म गरे। मलाई गराए हुन् भने मैले प्रतिवाद गरेछु यो विषयमा, उनलाई सोधेछु तपाईँले हामीलाई कुनै चिया कफी खुवाउनु पर्दैन, तपाईँ सत्य भएको प्रमाण ल्याउनुहोस्, हामी तपाईँ पक्षमा हामी समाचार बनाउँछौँ भनेकै हो।
त्यो खास के रहेछ, वास्तविक के रहेछ? त्यो सरकारी जग्गालाई अलिकति हडप्या हो कि के हो भन्नुहोस् त?
यसो छ, सुन्नुहोस् न, त्यहाँ जे देखाइएको छ नि त्यहाँ धेरै ठाउँ जुन लाल पूर्जाहरू ढ्याप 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 हालिएको छ। अब यो लाल पूर्जा र यी सुकुम्बासीहरूको कुरा 60 वर्ष 70 वर्ष पुरानोहरू आएर बसेको र त्यो लेभलको लाल पूर्जा आएको छ भने सरकारले सोच्न सक्छ। तर भर्खरै केही दिन अगाडि केही वर्ष अगाडि आएको छ भने राजनीतिक दल र त्यसबाट प्रभावित भएर टुडीखेल बेचेकोसम्म फिल्म बन्यो यहाँ नेपालमा, थाहा छैन?
भन्यो भन्यो, जय किशनले बनाए, बनाए जय किशनले बनाए।
बनेको बनेन? जय किशनले बनाए, धेरैले बनाएका छन्, यो महजोडीले बनाएको छैनन्।
हो
खोलामुनिको जमिन बिक्री गरेको त्यो त्यतिखेर तपाईँले हामीले हेरेका छैनौँ।
हो,
र उनीहरूले टेली सिरियलमै तपाईँको टुडीखेल यो जग्गा खाली छ भनेर पहाडको जनतालाई ल्याएर बेचेको देखाएको तपाईँले हेर्नु भएको छ कि छैन?
छ छ छ छ छ।
हो, त्यसकारण कुरा के हो भने देशको महत्त्वपूर्ण जिल्लाहरू मार्फत, जिल्लाहरूको मालपोत मार्फत दल, राजनीतिक दल र बिचौलियाको सेटिङमा यस्तो खालको घरको मलाई लाग्छ हजारौँ हजार रोपनी,
त भनेपछि कर्मचारीको नेताको सेटिङमा चाहिँ
बोल्न दिनुहोस् न, हजारौँ होइन लाखौँ रोपनी जमिन राजनीतिक कार्यकर्ताको भागमा परेको हुनसक्छ। अब त्यो उनीहरूसँग त्यो ढट्टा हेऱ्यो भने थाहा हुन्छ कि त्यो सेटिङमा गएको छैन भने तपाईँ ग्यारेन्टी गर्नुहुन्छ? म चाहिँ छ भन्ने ग्यारेन्टी गर्छु, म प्रमाण दिन सक्छु तपाईँलाई त्यस्ता खालको लाल पूर्जा आएको।
प्रमाण दिनुहोस् त।
तपाईँलाई जस्तै डोल क्षेत्र अनि तपाईँको करिडोर एरिया अनि सागबारीहरू भनेर राजाहरूले छुट्याइदिएका थिए। कुनै पनि ठाउँ जमिन खाली छैन जहाँ चाहिँ बिक्री वितरण नै बन्द, जो खेती गर्नको लागि राखिएको जमिनहरू थिए। त्यसमाथि यिनीहरूले अपराध गरेनन्, पाप गरेनन्। शुद्ध अर्ग्यानिक साग सब्जीहरू खान्थ्यो नि त काठमाडौँवासी जनताले खान्थ्यो नि त।
होइन, तपाईँले आज ठ्याक्कै भनिदिनु पर्यो, त्यो जग्गा अलिअलि उहाँको होला, तर अलि धेरै चाहिँ सरकारी जग्गा मिचिएको छ। त्यसो भए
होइन भने त मैले त्यहाँ स्वयं चामलिङ राईहरूकै लास गाड्ने ठाउँ थियो अरे क्या त्यो जग्गा।
त्यो जग्गा अहिले जहाँको जो 7-8 तला घर बनाएछ त्यत्रो घर
त्यहाँ अहिले आलिसान बिल्डिङ बनाएको छ। कति मान्छेले भनेका छन् हामी आफै चामलिङ सरको घरमा गएर चिया सिया खाने मान्छे हो, तर यो जमिन सरकारको हो भनेर भनेका थिए।
त्यहाँ।
तर लाल पूर्जा चाहिँ टाँसेको छन् है, उनकी छोरीको नाममा लाल पूर्जा टाँसेको छ, उनीसँग संवाद गरिएको छ। उनले बरु केही दिनपछि हामी आफै भत्काउँछौँ, हामीलाई त्यो समय दियोस् पनि भनेका छन्। अब रणनीतिक कुरा होला, अब अदालतबाट स्टे अर्डर ल्याउने होला, धेरै कुराहरू होलान्। अहिले पनि राजनीतिक त्यो खालको प्रभाव त होला नि त अदालतमा पनि, न्यायाधीशहरू होलान् एमालेको पक्षमा वा काङ्ग्रेस माओवादीको पक्षमा, धेरै कुराहरू होलान्। तर यिनी धेरै ठुलो भूमाफिया हुन् भनेर त्यहाँ आरोप लगाइएको छ।
ओके, भनेपछि उहाँ हर्क साम्पाङ राईको पार्टीको श्रम संस्कृति पार्टीका सदस्य पनि।
त्यो देखियो, त्यसमा व्यापक आरोप लागेर आलोचना भइसकेपछि हर्क साम्पाङ राईले स्वयं स्ट्याटस लेखेर यो होइन भनिसकेका छन् भनेपछि केही न केही गोलझोल छ यसमा।
यति बेला धरानमा चाहिँ हर्क साम्पाङकै नेतृत्वमा चाहिँ सुकुम्बासीहरू सडकमा आएर बालेन शाहको विरोध र बालेन शाहको राजीनामा मागिरहेका छन् भन्ने कुरा पनि आइरहेका छन्। फेरि हर्क साम्पाङको नाम पनि जोडिएको छ, उहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूलाई सहयोग गर्नुभएको छ भन्ने कुरा, यसले के सङ्केत जनाउन खोज्या?
होइन, अब यस्तो छ, तपाईँको अर्का रिस डाह र ईर्ष्या गर्न थालेपछि तपाईँ अटोमेटिकली बालेन विरुद्धको हिजोको शक्ति कुन थियो त भन्दा नेकपा एमाले थियो नि प्रमुख शक्ति। हर्क साम्पाङ राई सायद नेकपा एमालेबाट अब परिचालित भएर यो खालको विरोध गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। नभए असली सुकुम्बासीलाई न्याय दिनुपर्छ भन्ने खालको आवाज त यिनले उठाउनु पर्ने हो नि त। त्यो 10 तला घर भएको मान्छे खान पाउने गरिब हो नि त।
होइन।
सबैले यो हर्क साम्पाङ राईलाई यो प्रश्न सोधौँ न, होइन? जुन मनोराको हो त्यो आलिसान चर्चहरू त्यो खान पाउने गरिबहरूले सञ्चालन गरेका हुन् त, के खरको झुस नै थियो त त्यहाँ, होइन? अनि त्यहाँ भएका आलिसान बिल्डिङहरू त्यो सबै गरिब दिनदुखी खान पाउने सुकुम्बासीकै थियो त। फेरि त्यो घर भत्काउँदै गर्दाखेरि एकजना पनि घरधनीहरू किन आएनन् त्यहाँ रुवावासी गर्न? जति पनि तपाईँले सुकुम्बासीको टोल टोलमा जहाँ जहाँ आज डोजर चलेको छ र घर आज स्वतन्त्र बनेका छ, त्यहाँ आएर रुवावासी गर्ने तपाईँको हुकुममा सुकुम्बासी बाहेक कोही पनि देख्नु भएन। यो घरै नभतिकन चाहिँ यसमा थोरै भए पनि अंश यिनको भएको हुनाले यिनीहरू चामलिङ र उनको छोरी आयो होलान्, तर ठुला ठुला बिल्डिङ भयो त कोही पनि आएन नि त। अनुहार चिनिन्छ, यो काङ्ग्रेस एमालेको अनुहार हो भनेर चिनिन्छ भनेर अनुहारसम्म देखाउन आएन लाजाले। तपाईँको करोडौँको घर भत्किँदैछ, घरधनी को थाहै छैन, भागा भाग भनेपछि ती सुकुम्बासीको हुकुमबासी।
करोडौँको घर भागाभाग छ
अनि त्यो अनुहार एमालेको नेताको अनुहार पर्छ कि भनेर लुकेका हुन् कि काङ्ग्रेसको नेताको अनुहार पर्छ कि भनेर चिन्छन् जनताले भनेर अझै लज्जित हुन्छ भनेर लुकेका हुन् कि, वा माओवादीको संरक्षणै रहेछ नि कतिवटा। यहाँ उफ्रिने केटाकोले नै त्यहाँ एउटा भाडामा लगाएर बसेको भन्ने त यी तल हामीलाई भन्न आयो मान्छे।
माओवादी त। ओके, होइन, मैले भन्नु खोजेको जस्तै धरानमा यति बेला बालेन शाहको विरुद्धमा सुकुम्बासीहरू एक ठाउँ उभिएका छन् भने उता दाङमा पनि रासोपाका नेताहरूलाई चाहिँ प्रवेश निषेध गरेको अवस्था छ र रासोपाकै सांसद केपी खनालकै घर पनि सुकुम्बासीको रूपमा छन् भन्छन्।
होइन, त्यो हो भने केपी खनालको घरमा पनि डोजर चल्नुपर्छ। त्यो मेरो भाइ हो, मलाई निकै सम्मान गर्छन्। उनी सरकारी जमिन हडपेर त्यो घर बनाएका छन् भने त्यो डोजर स्वयं केपी खनाल आफैले हाँकेर त्यो घर भत्काएर बालेन सरकारलाई सहयोग गर्नुपर्छ।
बालेन सरकारलाई सहयोग गर्नुपर्छ आफैले।
उनले आफैले हाँकेर आफ्नो घरमा भत्काउने डोजर आफैले चलाउनुपर्छ उनले। यदि त्यो हो भने उनले सरकारी जमिन हडपेर सुकुम्बासीको नाममा हुकुमको घर बनाएका छन् र त्यसले बालेन सरकारको बदनाम हुँदैछ भने उनी सच्चा बालेन भक्त हुनु भने उनले आफ्नो घरमाथि आफैले डोजर चलाएर जानुपर्छ, बाँकी सबैको बोल्ती बन्द हुन्छ। होइन, अब सत्य तथ्य बाहिर आउनु बाँकी छ, त्यो त हेरौँ न के छ।
त्यसो भए धरानमा चाहिँ यो नेतृत्व कसले गरे त? त्यो हर्क साम्पाङ राईको हात रहन्छ कि रहँदैन त्यहाँ चाहिँ?
अहिले हर्कलाई तपाईँको यही लेभलको विरोध गर भनेर चढाउने सबैभन्दा नजिकको पार्टी भनेको केपी ओली र नेकपा एमाले नै हो। हुन त बिचरा केपी ओलीलाई नेकपा एमाले पार्टीबाटै गलत्याएर निकाल्ने प्रयास गरिरहेछन्। राजनीति त यिनको समाप्त भयो भनेर म आफै हिरासत परेको बेलामा मैले त्यहाँ प्रहरी अधिकृतहरूलाई भनिसकेको थिएँ, तपाईँले जनताको सेन्टिमेन्ट बुझ्नु भएको छैन। केपी ओलीको राजनीति 2083 पछि रहँदै रहँदैन नेपालमा, कि ऊ जेलमा हुन्छन् कि उनी समाप्त हुन्छन्। तपाईँले किन दलाली गर्दै हुनुहुन्छ भनेर म प्रश्न गर्थेँ क्या त्यहाँका अब केपी ओलीबाट परिचालित भएका केही प्रहरी अधिकृतहरूलाई। हुन्छ नि कोही अब राजनीति सक्यो होइन, उनी देश विदेश होस् वा पानी मुनि लुकेर बस्यो भने पनि उनको अबको जीवन भनेको जेल नै हो र कालकोठरी नै हो।
भनेपछि केपी ओलीको राजनीति सकियो अब। किन, कसरी, सम्भावना के छ? कालकोठरी हुन सक्ने सम्भावना?
तपाईँलाई के लाग्छ अहिले तैचुप मैचुप भएर उसको 35 वर्षे राजनीतिक इतिहासमा केपी ओलीको यति लामो समयसम्म चुपो लाएर बसेको रेकर्डै थिएन। पत्ता लगाउनुहोस् एकचोटि। कुनै पनि बेला समातेर मलाई फेरि कालकोठरीमा हाल्छ भने डरले सुटुकदुम भएको छन्। र यिनलाई सबैभन्दा बढी बढी धोका चाहिँ यिनकै नेता र कार्यकर्ता र यिनले नै हिजो लगानी गरेका व्यापारीबाट भएको छ केपी ओलीसँग। न यिनसँग अब त्यो पैसा छ, पैसा आफैले लगानी गरौँ थुनिने डर, अरूलाई दिए, अरूले अहिले यिनलाई छोडेर भागे।
पैसा छ,
एउटा त तपाईँको यो दीपक भट्टाभन्दा ठुलो बिचौलिया त जर्मनी भइसकेको छ केपी ओलीको विश्वास पात्र, त्यो बस्नेत भन्ने यो अधिकारी काण्डमा उसको नाम मुछेपछि सब परिवार जर्मन भइसक्यो। सुन्नुहोस्, 37-38 वर्ष केटा, बुझ्नु नि, यिनले त देशी विदेशी बिचौलिया दलाल राष्ट्रघाती सबैसँग साटघाट गरेर सारा पैसाहरू भ्रष्टाचार गरेको पैसा उनीहरूले चाहिँ मासिक रूपले वा पाक्षिक रूपले वा तपाईँको दैनिक पठाउने अनि कार्यकर्ता पाल्ने कर्म गर्ने रहेछ नि।
जर्मन गइसक्यो।
अब यिनीसँगै सत्ता र शक्ति छैन, अब यिनको साथमा रहेर त्यो बिचौलियालाई के काम? र उनीहरूलाई पनि के थाहा छ भने यो केपी ओली राष्ट्रघाती हो, यसले हिजो आफ्नो फाइदाको लागि हामीलाई प्रयोग गरेको थियो, अब यो सक्यो, अब हामी यसलाई किन समाउने? त्यो खालको यिनी दुर्दशामा छन्।
भनेपछि केपी ओलीका विश्वासपात्र जो जसलाई लगानी गर्न पैसा दिएका थिए तिनीहरू पनि विदेश गइसके, भागिसके।
होइन, धेरै विदेश भागे, जो यहाँ छन् उसले पनि साथ छोडिसके।
भनेपछि अब उनीसँग केही पनि छैन। जसलाई लगानी गर्न दिएका थिए उनीहरू पनि साथ छोडे, आफूसँग केही पनि छैन बुढेसकालमा।
होइन, अहिलेसम्म के हुन्छ भने अहिलेसम्म तपाईँको अब अरबौँ खरब रुपियाँ लगानी गरे होला भ्रष्टाचार मार्फत, उनीहरूलाई त्यो फाइदा पुर्याइदिएको होला।
केपी ओलीले
अब 2-4-10 करोड दिनलाई खासै ठुलो आपत्ति हुँदैन उनीहरूलाई, तर यिनको त्यो पुरै हिस्सा यिनले चाहिँ पाउनेवाला
पुरै पैसा पाउनेवाला छैन।
छैन। अनि 2-4-10 करोड त यिनको दैनिक खर्च हुनुपर्छ यिनको व्यवस्थापनमा। 2-4 हजार कार्यकर्ता पाल्नै पर्यो, उसलाई पैसा दिनै पर्यो। मारकाट भइरहेछ एमालेमा अहिले हो, मारकाट।
मार्काट, पैसाको हिसाब किताब नमिलेर।
अनि त्यो हुँदैन त। अनि अब 5 वर्ष बालेन सरकार स्टेबल भएर बसिदिने भने नि यिनीहरूका त्यो हिजो हड्डी खाने बानी पसेका कार्यकर्ताहरू जो यथार्थमा गुन्डाहरू थिए, केपी ओलीको हड्डी खाने बानी परेका कार्यकर्ताहरू जो गुन्डा बनेर आएका थिए, केपी ओलीले कार्यकर्ता बने। अब 5 वर्ष यो सरकार चलिराख्यो भने त्यो गुन्डाहरूले के गर्छन्? केपी ओलीको छाला काट्छन्। त्यसकारण मेरो जीवन घरमा भन्दा जेलमा सुरक्षित छ, मलाई जेल हाल बालेन भन्न आउँछन्। हेर्दै गर्नुहोस् केपी ओली।
भनेपछि घरमै असुरक्षित हुन्छन् केपी ओली अब।
तपाईँ हेर्नु न, राजनीति जीवन हेर्नु न, एक वर्ष अगाडि महेश बस्नेतको गर्जन कस्तो थियो, 6 महिना अगाडि, 2 महिना अगाडि।
हो,
अब अहिले महेश बस्नेतजीको खोइ कसलाई रिहाई भन्दै माइतीघरमा बिलौना हुन थालेको छ। तपाईँले सही समयमा सही निर्णय गर्नु भएन भने हेर्नुहोस् त हालत के हुने रहेछ। आफ्नै श्रीमती अहिले आफैले गरेको काण्डमा फसेर बिचरा।
श्रीमतीले शुद्ध दुःख पाउनु पर्यो।
मैले कहिले पनि नबोल्नु पर्ने कुरा बोलेँ अहिले, किनकि कसैको पारिवारिक जीवनमा म पसेको थिइनँ। तर त्यो बाघ जस्तो मान्छेलाई हेर्नुहोस् त आज एउटा स्वभावको कारणले यो सबै पाप तपाईँले केपी ओलीलाई साथ दिएको कारण लागेको महेश। यो राष्ट्रघाती थियो, यो देशद्रोही थियो, तपाईँले चिन्दै चिन्नु भएन। यसले तपाईँ सानो उमेर भएकै बेलामा 53 सालमा कति वर्ष हुनुहुन्थ्यो तपाईँ? 20 वर्षको हुनुहुन्थ्यो होला। एउटा कुरा गरेँ मैले, तपाईँ 20 वर्ष भएकै बेलामा यसले महाकाली बेचेको, यही केपी ओली हो। जवाफ दिन नसकेर अन्तिम सिग्नेचर गर्दा त्यो के अरे देवराज घिमिरे मेरो प्रश्नको जवाफ दिन नसकेर कुलेलाम ठोकेर भागेको त्यही देवराज घिमिरे हो।
ओ,
यो गलत हो भनेर तिमीहरूले त्यतिखेर भनिदिएको भए
आज यस्तो अवस्था आउने थिएन।
यो अवस्था आउँथ्यो। केपी ओली आफै सकेनन्, काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दल, राप्रपा सबैको राजनीति सकाइदियो भने केपी ओलीले
एकै झड्कामा।
एकै झट्कामा। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल राप्रपा सबैको राजनीति सर्लक्क सकाइदियो केपी ओलीले। स्वयं महेश बस्नेत नेकपा एमालेहरूको कतिसम्म अपकमिङ मिनिस्टर प्राइम मिनिस्टर भनेर आफूलाई सोचिरहेको थियो होला, त्यो खडा गरेको थियो होला, कहाँ पुग्यो त्यो राजनीति? सम्पूर्ण राजनीतिक दल र तिनका नेताको राजनीति समाप्त पार्ने यो देशमा एउटै पात्र हो, त्यो केपी ओली हो। उसको राष्ट्रघात, उसको देशद्रोह, उसको जनता मार्ने, गोली हानेर मार्ने आदत, भ्रष्टाचार गर्ने आदत र अपराध गरेर रमाउने आदतको कारण सारा राजनीतिक दल समाप्त भए, नेताहरू समाप्त भए। शेरबहादुर देउवा विदेश भाग्नु परेको केपी ओलीको कारणले हो।
ओके, जस्तै अहिले चाहिँ अब म अन्तिम अन्तिममा छु। अहिले यति बेला लिपुलेखको विषयमा एकदमै चर्चा भएको छ। भारत र चीनले लिपुलेखमा आफ्नो गस्तीहरू काम धमाधम गर्न थालेका छन्। यति बेला नेपाल सरकारले कूटनीतिक मार्फत पत्र पठाउनु पर्थ्यो भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्।
त्यही त, कसले उठाएको छैन यो कुरा?
बालेन शाहले चाहिँ किन नउठाएको, यो विषयमा किन नबोल्या भन्ने कुरा छ।
कसले उठाइरहेछन् यो कुरा? पहिले आन्तरिक अपराधीहरूलाई सकाउनुपर्छ, त्यसपछि विदेशीसँग लड्न सकिन्छ। र त्यो लिम्पियाधुरा लिपुलेखको बाटो निम्तो दिएर बोलाउने नै केपी ओली, देउबा, प्रचण्ड हुन्। उनीहरू बोले त, उनीहरूले रोके त,
केपी ओलीले त नक्सामै ल्याए, के अरे उसमै ल्याइदिए त, संविधानमै ल्याइदिए त, दुई तिहाईबाट कार्यान्वयन गराएनन् त।
केमा के गरी गराए,
केपी ओलीले
के कार्यान्वयन गराए?
लिपुलेखको विषयमा दुई तिहाई मार्फत चाहिँ संविधान संशोधन गरेर चाहिँ नक्सामा ल्याएन
अनि के भयो त? 8 क्लासको नक्सा चाहिँ कहाँ पुग्यो त? 100को नोट किन पास गराउन नसकेको? त्यो 100को नोटमा लिपुलेख लिम्पियाधुराको नक्सा गराएको 100को नोट सुशीला कार्की आएर पास गराउनु पर्यो। केपीले किन नगरायो त? उसले राजनीतिक दाउपेच खेलेको थियो, किन नबुझेको? कच्चा खेलाडी जस्तो हुनुहुँदो रहेछ तपाईँहरू।
भनेपछि केपी ओलीहरूकै कारण हो।
त्यहाँ सेना किन नपठाएको? बेचेकै केपी ओलीले। 2053 सालमा तपाईँले महाकाली बेच्नुभयो, महाकाली बेचेपछि गुमाएको भूभाग होइन त्यो भने। कस्तो नबुझेको?
केपी ओलीले नै बेचा
तपाईँ त जन्मिनु भएको थिएन होला।
थिएन, म जन्मेको थिएन।
अनि तपाईँ नजन्मिँदै उसले महाकाली बेचेर महाकाली बेचेपछि गुमाएको भूभाग हो त्यो। त्योभन्दा अगाडि त्यहाँ जनगणना हुन्थ्यो र चुनावमा भोट हाल्थे जनताले। त्यो बेचिसकेपछि भोट हाल्न नपाएका जनगणना नभएका हो।
भनेपछि केपी ओलीहरूकै हात छ त्यसमा।
केपी ओलीकै हात छ प्रमुख हात भने।
त्यसो भए केपी ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ नक्सामा किन ल्याए त उनले?
त्यसो भए नक्सामा त सबैभन्दा ठुलो ग्रेटर नेपालको नक्सा राखे त बालेन शाहले।
राखे त, राख्नु त, तर अब आवाज उठाउनु पर्ला नि त भन्न खोजे।
अनि
अहिले त बालेन शाह त प्रधानमन्त्री छ नि त,
तपाईँ एकैपटक सबै कुरा नखोज्नुहोस्, त्यो उठाउँछन् आवाज। आवाज उठाउँछन् मात्रै होइन कि त्यो फिर्ता ल्याउँछ बालेनले, किनकि बालेन शासक हो क्या, यिनीहरू चाहिँ अपराधी थिए।
बालेन शासक हो,
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यिनीहरू अपराधी थिए। उनीहरूले राजनीतिलाई गलत व्याख्या गरेर अपराधीकरण गराए, राजनीतिको अपराधीकरण
तर बालेन शाह शासक हो।
शासकीय स्वरूप अन्तर्गत चल्न खोज्दैछन्। एकैचोटि सबैतिरबाट तपाईँले अहिलेको अवस्थामा एक त त्यसै इन्डिया र चाइना चिडिन सक्छ बालेनसँग, किनकि उनीहरूको दूतलाई न यहाँ भेटिरहेछन् न भ्रमण गर्ने कुनै यिनको छाँटकाट देखिन्छ होइन, न यिनका एम्बेसडरलाई बालेन शाहले भेटिरहेछन्, सामूहिक रूपले भेट्ने भए आइछ। र भेट्नको लागि त्यो विक्रम मिश्र विदेश सचिवहरूलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दूतको रूपमा पठाउन खोजेको खोजेछन्, बालेनले समय नै दिइरहेको छैन। सिधा कुरा मिलेको छैन। ऊ आन्तरिक काममा व्यस्त छ अहिले। अहिले नै इन्डियन गभर्मेन्टको तपाईँका महत्त्वपूर्ण आएर भेट्ने नभेट्ने रिसाउने यी कुरा यो विशुद्ध नेपालको आन्तरिक मामिला हो होइन। यी सबै आन्तरिक समस्याहरू लगभग मिनिमाइज हुँदै जान्छन्। त्यसपछि छिमेकी राष्ट्र र तपाईँका मित्र राष्ट्रहरूसँग को सम्बन्ध यिनको कस्तो हुन्छ त्यो बाहिर आउँछ। त्यो रणनीतिमा पक्कै हिँड्यो होला बालेन शाह, चुप लाएर त पक्कै पनि बसेको छैन होला।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।